र धरतीलाई माता भनेर पुकारिन्छ। हाम्रो सभ्यतामा गाई पूज्य छ। गाईको दुधदेखि गोबरसम्म हाम्रा लागि अमूल्य छ। माटोदेखि माथसम्मलाई शान्त, शीतल र स्वस्थ पार्ने गाई नै एक प्राणी हो। यसका विपरीत सबै ज्ञानेन्द्रियहरूले काम गरिरहँदा पनि के मानिस विवेक शून्य हुन सक्छ? आउनुहोस्, भोक, रोग र पीडाले भौतारिँदै बेवारिसी सडकभरि छाडिएका गाई, गोरु र बाछाहरूको उद्धार गरी पोखरा महानगरपालिकाले सञ्चालन गरेको गौशाला अर्थात् गोकुल धाम सँगै घुमौँ। हरियो जस्ताको छानो, छानोभित्र घाँस र पानी खाने ढुँड, बस्नलाई सम्म परेको भकारो, चारैतिर घेरिएको रेलिङको बार। अब गौले खुला आकाश ओढ्नु पर्दैन, हिलोमा चुर्लुम्म डुब्नु पर्दैन, भोक, रोग र पीडाले अकालमा मर्नु पर्दैन। यो सेती गण्डकीको आडैमा पुष्करिणीको कृपाले प्राप्त नवजीवनहरूको आश्रयस्थल अर्थात् पवित्र गौशाला हो।
अहिले हामी पुष्करिणी परोपकार गोकुलधाम परिसरमा छौँ। गावो विश्वस्य मातर, गाईलाई विश्वकी आमा भनिन्छ। ती आमा अहिले दुःखदायी क्षणमा छिन्। टोल टोलमा, हर गल्लीहरूमा, बाटोघाटोमा मानवले गरेका गल्तीको सजाय ती गाईले, ती गाई वंशले बेहोरी राखेका छन्। त्यसैको समाधानका लागि पोखरा महानगरपालिकाले ठुलो कदम चालेको छ। अहिले वर्तमान मेयर साहबको ठुलो साथ, सहयोग र सद्भावमा यसको व्यवस्थापनको जिम्मेवारी पाइराखेको राष्ट्रिय परोपकार महासङ्घ नेपालले गाईको सेवाका लागि सबैलाई अभिप्रेरित गर्नका लागि यो अहम भूमिका निभाउने अवसर पाइरहेको छ र हामीले त्यसलाई निभाइराखेका छौँ।
परापूर्वकालमा गौधनलाई उच्च कोटिको धन मानिन्थ्यो। जहाँ गौ हुन्थ्यो त्यहाँ समृद्धि हुन्थ्यो, जहाँ समृद्धि हुन्थ्यो त्यहाँ सुख र शान्ति हुन्थ्यो। समय बित्दै जाँदा परिस्थितिहरू फेरिँदै गए। प्रेमले भरिएको भकारोमा प्रेमको डोरीले बाँधिने गौहरू सडकमा छोडिन थाले अनि देखिन थाल्यो मानव सभ्यताको घिनलाग्दो अवस्था। यो नियति पोखराका सडकहरूले पनि भोगे।
अत्यन्त अव्यवस्थित रूपमा रहेको भन्ने धेरै गुनासोहरू आइसके पछाडि यो आर्थिक वर्षमा हामीले यो दुईटा गाई बस्ने ठाउँहरू बनाएका छौँ। चरणका लागि पनि अरू धेरै ठाउँहरू पनि बनाइएको छ र हरेक दिन जसो सडकमा जति पनि गाईहरू छाडा रूपमा छोडिएका छन् तिनलाई ल्याउनका लागि चाहिँ हामीले एनिमल रेस्क्यु भेहिकल भनेर एउटा बनाएका छौँ। सडकबाट सोझै गाडीमा उठाउन सक्ने गरिकन त्यसको व्यवस्थापन गरिएको छ र त्यसका लागि हामीले निश्चित कर्मचारीहरूको व्यवस्था गरेका छौँ।
यदि मानिस पृथ्वीलाई हराभरा र सुन्दर भएको हेर्न चाहन्छ भने मानव र पर्यावरणबीच सन्तुलन कायम राखेर पृथ्वीको विनाशलाई रोक्न चाहन्छ भने गौरक्षा एक उत्तम उपाय हुनेछ। जसरी पोखरा महानगरपालिकाको व्यवस्थापनमा राष्ट्रिय परोपकार महासङ्घद्वारा सञ्चालित पुष्करिणी परोपकार गोकुलधामले गरिरहेको छ।
हामी मानव भएर पनि पशुभन्दा तल झरिसक्यौँ कि जस्तो समाजमा यस्तो खालको भाव अहिले जागेको छ। हामी मानवै हौँ, मानवले गर्नुपर्ने धर्म निभाएनौँ कि, मानवले गर्नुपर्ने व्यवहार निभाएनौँ कि, मानवले गर्नुपर्ने दायित्वबाट कहीँ हामी चुकिराखेका छौँ कि, त्यसको कारण, त्यसको प्रतिफल नै सडकमा पशुहरू पुगेका छन्। त्यही भएर त्यसको रस लिइन्जेलसम्म लिने अनि त्यसको पाउनुपर्ने सुविधा सबै उपभोग गरिन्जेल गर्ने, सकिएपछि त्यसलाई आफूबाट वञ्चित गर्ने, आफूले दिनुपर्ने व्यवहारबाट वञ्चित गर्ने खालको हामीमा त्यो व्यवहार देखिएको छ। त्यही भएर सबै मानवलाई म यो गौशाला परिसरबाट आग्रह र अनुरोध पनि गर्दछु।
जन्म दिने आमा धरती र अम्बे माता सरह उच्च सम्मानका साथ गाईलाई पुकारिन्छ। गाई राष्ट्रिय जनावर मात्र होइन, गाई त राष्ट्रियता र एकताको प्रतीक पनि हो। मानव र पर्यावरण सन्तुलनको आधार हो। गाई भद्रताको प्रतीक हो। गाई औरामा आरोग्यता प्राप्ति हुन्छ, त्यसैले गाई सम्मानको सूचक हो। तर स्वार्थले भरिएका मानिसहरू सम्मान होइन, गाईलाई सहाराविहीन बनाइरहेका छन्।
दुध दिने बेलासम्म घरमा पाल्ने अनि त्यसपछि घरबाट निकालेर छोडिदिने यस्तो पनि धेरै छ। थुप्रै नाकाहरूबाट पनि गाई गोरु पठाइदिने र खास गरिकन बहरलाई अथवा चाहिँ गाईको बाछोलाई चाहिँ बाहिर ल्याएर छोडिदिने खालको पनि परिस्थिति बजारमा छ। त्यस्तो नगरिदिनका लागि पनि अनुरोध गर्छु म। र ठाउँ ठाउँबाट यो चाहिँ खास गरिकन मानिसले गरेको गल्ती पशुले चाहिँ बेहोर्नु परेको अवस्था छ, त्यो नगर्नका लागि पनि म सबै पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु। सडकमा अहिले यहाँहरूले देख्नुभयो होला, धेरै नै सडकमा रहेका चौपायाहरूलाई हामीले यहाँसम्म गौशालासम्म ल्याएका छौँ र आउने दिनमा पनि अझै व्यवस्थित गर्दै अगाडि बढ्ने हाम्रो प्लान रहेको छ। झन्डै दिनमा अहिले 60 लिटरभन्दा बढी दुध यहाँ राखिएका गाईहरूबाट उत्पादन भइरहेको हाम्रो यहाँ बसेको साथीहरूले बताइराख्नु भएको छ।
नेपाल कृषि प्रधान देश हो। माटोदेखि माथसम्मलाई शान्त, शीतल र स्वस्थ पार्ने गाईको भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा गाईको गोबरबाट प्रतिवर्ष लगभग 30 देखि 45 हजार किलो बायोग्यास उत्पादन गर्न सकिने अध्ययनले देखाएको छ। रासायनिक मलको सट्टा अर्ग्यानिक उत्पादनको लोकप्रियताबीच प्राङ्गारिक मल उत्पादन गर्न सकिन्छ। गोकुलधाम केवल गौरक्षा मात्र होइन, यो सभ्यता अध्ययनको केन्द्र बन्नेवाला छ।
यो गौशाला अध्ययन अवलोकन केन्द्रका रूपमा विस्तार गर्ने लक्ष्य छ। विद्यार्थीहरूको गन्तव्यस्थल बनोस्, पोखराको एउटा नयाँ धार्मिक क्षेत्रका रूपमा यसलाई स्थापित गर्न सकियोस्। यिनै गाईले यिनै गाईलाई पाल्ने खालको हामी प्रक्रियागत रूपमा अगाडि बढ्न जाँदैछौँ। त्यही भएर एकजना हामी सबैले एक एक व्यक्तिहरू मिलेर लाग्यौँ जुट्यौँ भने राम्रो आकर्षक देशका लागि नमुना गौशालाका रूपमा पोखरा महानगरको सहयोगमा सञ्चालित यो गौशाला नमुना गौशाला बन्न सक्छ। म सबैलाई आग्रह गर्दछु। अहिले गौशाला व्यवस्थापनका लागि गाईको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ। अहिले गौशालाको निर्माणको पक्ष महानगरको आर्थिक सहयोग प्रारम्भिक चरणमा हामीहरूलाई प्राप्त भएको थियो 50 लाख रुपियाँ। त्यसमा केही करकट्टी गरेर 47,19,000 रुपियाँ हामीले पाएका थियौँ। निर्माणको क्रममा अहिले हामी करिब करिब 3 करोड रुपियाँ खर्च गरिसकेका छौँ र हाम्रो मूलतः लक्ष्य भनेको गोबर र गौत व्यवस्थापन नै हो।
हाम्रो सभ्यतामा गाई पूज्य छ। गाई यस्तो जनावर हो जसले दरिद्रता नाश गरिदिन्छ। गाईको दुधदेखि गोबरसम्म हाम्रा लागि अमूल्य छ। माटो र मानव दुवैलाई गाईको सानिध्यताको खाँचो छ। गौरक्षा र कल्याणको यो अभियान केवल एक्लैले सम्भव छैन। यसका लागि एकीकृत प्रयास आवश्यक छ।
यो समग्रमा यो क्षेत्र पोखरा महानगरपालिकाभित्रका सबै छाडा चौपायाहरूलाई व्यवस्थित गर्दै एउटा सुन्दर गोकुलधाम बनिरहेको छ। म यसको व्यवस्थापन गर्नुहुने भागवत भास्कर श्रद्धेय गुरु कमल नयन गौतमजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गुरुको पहल प्रयत्नले अहिले यसको पुरै मुहार फेरिएको छ।
बाँझो खेतदेखि मानव मस्तिष्कको उपचारसम्म गौधनको रक्षा, संरक्षण र महत्त्व अपरिहार्य छ। विश्वलाई शान्त र सुखमय राख्न गाईको महिमा अपरम्पार छ। त्यसैले गाई माता हुन्। सभ्यतासँग जोडिएकी गौको आश्रयस्थल गोकुलधाम पोखराको एक आकर्षक पर्यटकीय गन्तव्य बन्नेछ। पोखराका सडकहरू गौविहीन र सुरक्षित हुनेछन्। यसका लागि सम्पूर्ण पोखरेलीहरूको साथ, सहयोग र समर्थन अपरिहार्य छ।